हेलो धरान सुनसरी, एक असल भूमिपुत्र स्वतन्त्र मेयर हर्क साम्पाङको धरानको सुनसरीमा रहेको श्रमसंस्कृति पार्क अवलोकन गरौँ है त साथीहरू। आजको भिडियो मार्फत आजको स्पेसल भ्लगिङ श्रम संस्कृति पार्कभित्र आउनुहोस्, हामी सँगसँगै अघि बढौँ अनि अवलोकन गरौँ श्रम संस्कृति पार्कभित्रका दृश्यहरू। यो चाहिँ आरा काटिएको धरान श्रमसंस्कृति पार्क।
फाइनल्ली धरान है, धरान खाना खाइसकेँ म चाहिँ। अब भानुचोकबाट यता उकालो लागेपछि चाहिँ माथिको पोइन्टबाट देब्रे सट्टै आएपछि चाहिँ हर्क साम्पाङको श्रमसंस्कृति पार्क त्यहाँ आइपुगेको छु है। Let's go check out, visit गरौँ है त। गेटहरू चट्ट यस्तो रहेछ होइन। ल यो चाहिँ श्रमसंस्कृति पार्क है, सुन्दर पार्क निर्माण भएको छ है। गड जति पनि भयो, फोहोर राख्ने ठाउँहरू पनि व्यवस्थित छ है, व्यवस्थित रूपले बनाउनु भएको छ। गमलाहरूमा फुलहरू सजाउनु भएको छ है। धरान लेखेको चाहिँ त्यो पारिपट्टि माथि छ है, त्यहाँ उता पारिपट्टिबाट जानुपर्ने हुन्छ। Let's check out, हामी चाहिँ माथि जाउँ। भर्खरसम्म चाहिँ मान्छे प्याक थियो, भिडामभिड थियो होइन। पानीको फोहोरा सर्लक्क लाएर वरिपरि चाहिँ गार्डन छ, फुलहरू मजाले सजाएर राखिएको छ। हाम्रो स्वतन्त्र मेयर साम्पाङ आउनु भएपछि धरानको डेभलप एकदम राम्रो भएको छ है। पिक्चर शीतल पिपलको रुख, यहाँ चट्ट चढेर हेर्न मिल्ने रहेछ। यो चाहिँ अलिकति हाइटमा छ होइन। यो चाहिँ चिन्डो होला सायद, बच्चाहरूको लागि मात्रै खेल्ने भनेर भन्नुभएको छ है। पानीलाई पहिला खिचौँ। सरररररर पानी आएको छ है। राउन्ड एकपल्ट मारिदिउँ त होइन। शीतल वरिपरि होइन चट्ट फुलै फुल छ, धेरै रोजहरू रहेछ। नेक्स्ट वे भराइ फुलहरू छुन र टिप्न मनाइ छ। We love धरान होइन त। ओके, त्यो रोज चाहिँ के को होला? यो चाहिँ ओरिजिनल रोज होइन है। यस परबाट हेर्दा चाहिँ दामी देख्छ, अब नजिकबाट त यस्तै हो होइन। ढुङ्गाको आर्ट, यो चाहिँ देउराली रे सायद भन्दा पनि देउराली लेखेर राख्नु भएको रहेछ त्यहाँनिर होइन। ल यो पार्क चाहिँ यति। अब धरान आरा काटेको ठाउँतिर जाउँ। ल टुप्पा नभएको बाँस चाहिँ यहाँ पनि छ है धरानको। यो श्रम संस्कृति पार्कदेखि वरतिरको रहेछ। यहाँ एउटा मन्दिर रहेछ होइन, मन्दिरभित्र चाहिँ यो बाँस रहेछ। बुढा सुब्बामा छ टुप्पा नभएको बाँस भन्दै यहाँ पनि छ, हेर्नुहोस् है टुप्पा छैन, ऊ टुप्पा छैन, झ्याममा छ होइन।
यही हो बाँस। बाँस चाहिँ यस्तो हुँदो रहेछ। नजिकैबाट खिच्दाखेरि यहाँ छेउमा पनि छ। यो चाहिँ टुप्पा नभएको बाँस।
श्रमसंस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर भनिएको रहेछ। यहाँ चाहिँ बिरुवाहरू रोपिएको छ।
ल यहाँभित्र जानको लागि चाहिँ धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय धरान सुनसरी। प्रवेश शुल्कहरू 10, टिकट रु 10 मात्र। यहाँ काउन्टर, मैले चाहिँ टिकट लिइसकेँ होइन। गेट बनाइएको छ श्रमसंस्कृति पार्क भित्र। यहाँबाट आरा धरान हेर्नको लागि चाहिँ अलिकति हिँडेर जानुपर्ने रहेछ होइन। म चाहिँ हिँड्दैछु। दायाँ बायाँ फुलहरू सजिएका छन्, केरा पनि रोपिएको रहेछ, आँपको रुखहरू पनि हल्का देख्न सकिन्छ। अनि साइड छेउमा यसो फोहोर फाल्ने भाँडाहरू पनि राख्नु भएको रहेछ। व्यवस्थित छ हल्का, अझै व्यवस्थित हुँदैछ होइन। यहाँ चाहिँ काम भइरहेको बुझिन्छ। डोकोहरू ढुङ्गाहरू छ। अलिकति हिँडेपछि आइपुग्छ आरा धरान भनेर देख्न सक्नुहुन्छ है। आरा धरान। ल यता मान्छेहरू बस्ने ठाउँ पनि छ आराम गरेर होइन। फुलहरू सजाएर राखेको छ। माथि महानगरपालिकाको मान्छेहरू पनि हुनुहुन्छ। सूचना बोर्ड टाँसिएको छ। तपाईँ सिसिटिभी क्यामेराको निगरानीमा हुनुहुन्छ। ओके, शीतल टाप्ने सिमलीको रुख पनि रहेछ है। शीतल ठाउँ। यहाँ तल खानेपानीको पाइप पनि देख्न सकिन्छ। उहाँको खानेपानी योजना चाहिँ यहीँबाट आएको हुनसक्छ। गेटमा चाहिँ यसरी है चट्ट फुलको सिमालीमा चट्ट लागेको लहरा अगाडि होइन, हेर्न सक्नुहुन्छ। ल चिन्डोबाट पानी आएको पनि छ यहाँनिर। यो चाहिँ हाम्रो गाउँघरमा पर्ने चिन्डो हो होइन। चिन्डोबाट पानी आइरहेको छ, कस्तो राम्रो है। ओके, एकदमै सुन्दर कला भरिएको छ है। यो चाहिँ पुरानो चलन हो हाम्रो। रुखलाई चिर्दाखेरि चाहिँ यसरी यो स्ट्यान्डमा राखेर चिरिन्छ। यसलाई चाहिँ आरा धरान भनेर भनिन्छ। यही आरा धरानको नामबाट धरान सहरको नामाकरण पनि भयो, धरान श्रमसंस्कृति पार्क।
लौ त मित्रहरू, आजलाई यति नै। च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।